दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राजावादीहरूले वैशाख 7 अर्थात् आज काठमाडौँका निषेधित क्षेत्रमा आन्दोलन गर्ने भएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रताको हकलाई सङ्कुचित पार्ने प्रयास गरेका कारण निषेधित क्षेत्रमै आन्दोलन गर्ने निर्णय गरिएको बताए। उनका अनुसार बैठकले पार्टी सङ्गठन विस्तार र आन्दोलनलाई सँगसँगै लैजाने निर्णय समेत गरेको छ। उनले वैशाख 9 गते 77वटै जिल्लामा विरोध सभा, धरना र प्रदर्शनका कार्यक्रम आयोजना गर्ने निर्णय समेत गरेका छन्। उपत्यकाका प्रत्येक वडामा सङ्गठन मजबुत बनाउँदै आन्दोलन केन्द्रित गर्ने पनि निर्णय भएको बताए। उनले तिनकुने आन्दोलनपछि पक्राउ परेका नेताहरूको रिहाईको लागि राजनीतिक एवं कानुनी लडाईँ सशक्त रूपमा अगाडि लैजाने निर्णय भएको बताए। उनले पार्टीका आन्दोलन सम्बन्धी कार्यक्रमहरूलाई व्यवस्थित गर्न एउटा विशेष कमिटी गठन गरिएको बताए। आन्दोलनका थप कार्यक्रम पछि तय गरिने उनको भनाइ छ। यता गृह मन्त्रालयले निषेधित क्षेत्र तोड्दै प्रदर्शन गर्ने निर्णय गरेको राप्रपालाई सचेत गराएको छ। राप्रपाले आज बिजुली बजार क्षेत्रमा प्रदर्शन गर्दैछ। उक्त प्रदर्शनमा निषेधित क्षेत्र ताेड्ने गरी अघि बढ्ने राप्रपाले बताएको छ। त्यसतर्फ ध्यानाकर्षण गराउँदै गृह मन्त्रालयले कानुन अनुसार कारबाही हुने बताएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नामबाट भोलि मिति 2082 1/7 गतेका दिन प्रचलित कानुन बमोजिम तोकिएका निषेधित क्षेत्र ताेड्ने भनी सार्वजनिक भएका समाचार र अभिव्यक्तिहरूप्रति गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ। गृह मन्त्रालयले भनेको छ, संविधान र कानुनको ठाडो उल्लङ्घन गर्न प्रोत्साहित गर्ने र समाजमा अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने गृह मन्त्रालयले भनेको छ। संविधान र कानुनको ठाडो उल्लङ्घन गर्न प्रोत्साहित गर्ने र समाजमा अराजकता फैलाउने कुनै पनि गतिविधि सह्य नहुने र यस्तो गतिविधिमा संलग्न हुने जोसुकैलाई कानुन बमोजिम कारबाही हुने बेहोरा सूचित गरिन्छ, गृह मन्त्रालयका प्रवक्ता रामचन्द्र तिवारीले जारी गरेको विज्ञप्तिमा भनिएको छ। साथै समाजमा हिंसा फैलाउने कुनै पनि अराजक, उत्तेजक र गैरकानुनी क्रियाकलापमा संलग्न नहुन समेत गृह मन्त्रालयले अनुरोध गरेको छ। त्यसैगरी शीर्ष तीन राजनीतिक दल गणतन्त्र तथा संविधानको रक्षाका लागि एक ठाउँमा उभिन सहमत भएका छन्। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूको शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेकपा एमाले शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूले समान मत प्रकट गरेका हुन्। बैठकबारे जानकारी दिँदै प्रधानमन्त्रीका विज्ञ सल्लाहकार अग्नि खरेलले आजको बैठकमा समसामयिक राजनीति र देशको विद्यमान परिस्थितिबारे छलफल भएको जानकारी दिए। उनले भने, विद्यमान राजनीतिक व्यवस्था र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशिता सहितको संविधानको रक्षाका लागि उपयुक्त वातावरण बनाउँदै अघि बढ्ने बारे छलफल भएको छ। त्यस्तै बैठकमा संविधानको उल्लङ्घन गर्ने र सामाजिक अराजकता सिर्जना गरी मुलुकको शान्ति र अमन चयनमा खलल पुर्याउनेहरूसँग सचेत हुँदै अघि बढ्न प्रमुख राजनीतिक दल र गणतन्त्र पक्षधर एक ठाउँमा उभिनु पर्नेमा नेताहरूले समान मत प्रकट गरेको खरेलको भनाइ छ। बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगमा पदाधिकारी चयनका लागि बनेको सिफारिस समितिले गरेको काम र यसको प्रगति बारेमा पनि छलफल भएको उनले बताए। समितिको काममा हतार गरेर हुँदैन, अहिलेसम्मको काम सन्तोषजनक छ, उनले भने। प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्रीका मानव अधिकार तथा संक्रमणकालीन न्याय सम्बन्धी सल्लाहकार अग्नि खरेल सहभागी रहेका थिए।